ल दुईमा हेर्नुहोस्, प्रश्न नम्बर थ्रीमा हेर्नुहोस् त, एबिसिडी मध्ये कुनमा होला? तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, एबिसिडीमा कुन होला त? ल सर, इक्जाममा एउटा क्वेसनलाई कति मिनट दिने? कति मिनट दिने भन्दा अब 45 अफिसरको हुनुहुन्छ भने त 1 आवर 30 मिनटको भइहाल्यो होइन। अब यता नासु खरदारको भने 45 सेकेन्ड, 45 मिनट तपाईँले लगभग कति दिने भन्दा 30 सेकेन्ड, 45 सेकेन्ड। न्युमेरिकलमा अलिकति धेरै टाइम लाग्छ, यसमा अलिक थोरै टाइम लाग्छ। यसो त नन भर्बल र उसमा चाहिँ टाइम बचाउने होइन, भर्बल रिजनिङबाट त्यो टाइमलाई, त्यो टाइम कहाँ युटिलाइज गर्ने भन्दा न्युमेरिकल रिजनिङतिर युटिलाइज गर्ने है त। ल ल सिबी, ल ओके, सिबी ओके। ल सबैजनाको सी र बी आइरहेको छ। ल नयाँ कोही हुनुहुन्छ भने एकजनाको नाम भर्खर नयाँ हो के अरे, दिलीप कुमार मण्डलजीको नयाँ सुने मैले, नयाँ देखेँ के अरे। ल सुनिल विकेजी पनि नयाँ हो जस्तो लाग्यो, आयुष ओलीजी ठिक छ, रूपाजी। ल धेरैजनाको बी आइरहेको छ, अरू साथीहरूले पनि हेर्दै गर्नुहोस् त। ल तुलाधरजी, ल सबैजना साथीहरूले कमेन्ट, आइक्यू क्लासमा तपाईँहरू एक्टिभ भएर बस्नुपर्छ है त। अब आइक्यू क्लासमा फेरि निद्रा त नलाग्ला होइन, रातिको क्लास त फेरि जाडो पनि छ, ओहो समस्या पो छ है, तपाईँहरूलाई लोकसेवा तयारी गर्न पनि गाह्रो छ रातिको क्लास होइन, पढ्दा पढ्दा झ्याप पनि, ओहो यो आइक्यूले फेरि सुताउँछ नि, यसले त सुताउँदैन, न्युमेरिकलतिरकोले धेरै साथीहरूलाई सुताउँछ होइन। ल केही छैन। अब यो हेर्नु, यो टी सेप छ अनि यसरी यो बनेको छ, यहाँ कतै टी सेप सम्भव छ? यो टी सेप भयो अनि यहाँ त यो सम्भवै छैन भने के भयो त, यो कामै लागेन। ल बीमा हेर्नु, ल बीमा मैले एकछिनको लागि यो हो भने मानिदिएँ, एकछिनको लागि यो पनि यो हो भने मानिदिएँ, अनि यसलाई यो हो भने मानिदिएँ, यसलाई यसरी गर्दै यो त बन्दो रहेछ यसरी यहाँनिर, ल छोट छोटै गऱ्यो भने पनि होइन, यसरी त बन्दो रहेछ यो यहाँनिर। ल बीमा सी, बीमा त बन्यो यसरी, अरू कति छ? सीमा छ, सीमा ल यसरी बन्यो भने के त यसरी बन्छ होला होइन, अनि यसरी त बन्यो, यसरी बन्यो, तर यति टाढाबाट भएर काम छैन है त, यो भएन। डीमा पनि, डीमा छ कतै, टी मात्र बन्यो, अर्को फेयर सम्भवै छैन। ल सिधा लाइनै छ, त्यही भएर भएन, एन्सर बी नै भयो, जुन तपाईँहरू सबैजनाले मिलाउनु नै भएको छ है त। ल म पनि नयाँ हो भन्नुहुन्छ लक्ष्मी दाहालजी, ल स्वागत छ लक्ष्मीजी है त। आइक्यूमा तपाईँले चिन्तै लिनु पर्दैन, सही ठाउँमा जोइन गर्नुभएको छ,